हामी जेनजीले ल्याएको सरकार हो यो। जेनजीको हितको लागि यो सरकारले गर्नु पर्यो काम। अबको शिक्षा चाहिँ एकदम प्र्याक्टिकल वाइज हुनु पर्यो, यो घोकन्ते शिक्षा हुनु भएन, राम्रो शिक्षा हुनु पर्यो देशको लागि चाहिँ। देशमा केही गरी खान पाउनु पर्यो।
माध्यमिक शिक्षा कक्षा 12 को परीक्षा सोमबारदेखि देशभर सुरु भएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सुरु भएको थियो। आज हामी कक्षा 12 को इक्जाम दिएर बाहिर आइरहेका जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूसँग कक्षा 12 को परीक्षा सकिएपछि तपाईँको योजना के छ, देशमै बस्ने कि देशभन्दा बाहिर गएर शिक्षालाई अगाडि बढाउने भनेर अब आज हामी यहाँका विद्यार्थीहरूसँग कुराकानी गर्दैछौँ। अहिले देशमा अध्ययनको लागि विदेशिनीहरूको ताती लागेको छ। विद्यार्थीहरू विशेष गरेर विमानस्थलमा अहिले लामबद्ध देखिन्छन्। विद्यार्थी मात्रै अहिले देशले गुमाएको छैन, अरबौं पैसा समेत बाहिरिरहेको छ देशबाट। अब अहिले नयाँ सरकार छ, नयाँ सरकारले पनि शिक्षामा आमूल सुधार गर्ने, पढ्दै कमाउने लगायत विदेश जाने विद्यार्थीहरूलाई रोक्ने भनेर भनिरहँदाखेरि यो कति व्यवहारमा लागू गर्न सक्ला भनेर प्रश्न पनि उठिरहेको छ। र अहिलेका विद्यार्थीहरूले के चाहेका छन् अहिलेको सरकारबाट र के भन्छन् त, 12 को इक्जाम पछि देशमै बस्ने वा देशभन्दा बाहिर गएर आफ्नो भविष्यलाई उज्जवल बनाउने अर्थात् शिक्षालाई अगाडि बढाउने भनेर के छ उहाँहरूको सोच, उहाँको योजना के छ भनेर विद्यार्थीहरूसँग कुराकानी गर्न आएका छौँ। इक्जाम दिएर आउनुभयो, कस्तो भयो इक्जाम?
हजुर, एक्जाम साह्रै राम्रो भयो।
के छ त अब इक्जाम सकिएपछि देशमै बस्ने कि देशभन्दा बाहिर जाने अथवा बाहिर जाने?
देशमै बाँच्ने हो हामी त, बाहिर नजाने, देशमै बस्ने।
बाहिर नजाने, बाहिर जानेको त ताती छ त अहिले उनीहरूले।
कहाँ त्यस्तो हुनु त, नयाँ सरकार अब यस्तो देशमै बस्नुपर्छ क्या। अब नयाँ सरकारले अब रोजगार ल्याइदिने भन्ने कुरा गरेको थियो, अब रोजगार आइहाल्यो भन्ने अब आशा गर्नु पर्यो हामीले। प्लस हाम्रो के छ भन्दाखेरि अब जस्तै हामीले अब IT फिल्डहरू त एकदम भास्ट डेभलप भइरह भने गभर्मेन्टले IT फिल्डमै धेरै काम गर्छु भनेको छ भनेपछि त हामी IT पढिरहेको विद्यार्थीहरू त देशमै बसेर देशको नाम त अलि रोसन गर्नु पर्यो नि त भन्ने सोचाइ छ।
एक्जाम पछि अब म चाहिँ नेपालमै पढ्ने कुरा छ, अब अरूजना विदेश जाने कुरा छ, अहिलेसम्म नेपालमै पढ्ने भन्ने छ मेरो चाहिँ। हेरौँ अब नेपालमा इथिकल ह्याकिङ गर्ने भन्ने छ मेरो चाहिँ।
अब इन्जिनियरिङ पढ्छु होइन, तर अब नेपालमै पढ्छु कि विदेशमा पढ्छु चाहिँ थाहा छैन। ट्राई चाहिँ अब दुइटैमा गर्छु, अब हेरौँ केमा हुन्छ अनि त्यही हिसाबले पढौँला।
इक्जाम सकेपछि बाहिर जानेछ। अलि देशको स्थितिले बस्न मन लागेको छैन। अब पछि के हुन्छ, अब नयाँ सरकारले नि के गर्छ हेरौँ न। त्यस्तै सोच अहिलेको लागि चाहिँ बाहिरै गएर केही सिकेर आएर देशमै केही गर्ने छ।
म चाहिँ अब यो विदेश पलायन ब्रेन ड्रेन भन्नेलाई चाहिँ रोक्ने दरखारमा छु। त्यसैले स्वदेशमा नै केही आफ्नै रोजगारी अथवा स्वरोजगार सिर्जना गरेर चाहिँ काम गर्ने मेरो चाहिँ चाहना छ।
त्यो देश छोड्ने पनि विचार त छ, तर ठ्याक्कै निश्चित चाहिँ छैन। तर म नेपालमा पनि केही गर्न सकिन्छ भन्ने चाहिँ प्रयास चाहिँ गर्छु म नेपालको लागि पनि। नयाँ सरकार आएको छ, सरकारमा बदलाव आएको छ, पुरानो सरकार छैन, अहिले नयाँ सरकारहरू आएको छ। अब देशमा बदलाव आउनुपर्छ। हामी जेनजीले ल्याएको सरकार हो यो। जेनजीको हितको लागि यो सरकारले गर्नु पर्यो काम। अबको शिक्षा चाहिँ एकदम प्र्याक्टिकल वाइज हुनु पर्यो, यो घोकन्ते शिक्षा हुनु भएन, राम्रो शिक्षा हुनु पर्यो देशको लागि चाहिँ। देशमा केही गरी खान पाउनु पर्यो।
दर्शकबिन देखिसक्नुभयो, हामीले कक्षा 12 को इक्जाम दिएर बाहिरिसकेका विद्यार्थीहरूसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूसँग हामीले विशेष गरेर अहिले कक्षा 12 को परीक्षा सकेपछि विदेश जाने विद्यार्थीहरूको ताती देखिन्छ। त्यसकारणले आज हामीले उहाँलाई सोधेका थियौँ, तपाईँ 12 को इक्जाम पछि के गर्दै हुनुहुन्छ र कुन आफ्नै देशमा बसेर केही गर्ने कि विदेश गएर केही गर्न चाहनुहुन्छ भनेर उहाँहरूसँग प्रश्न गरेका थियौँ। उहाँहरूले अधिकांशले चाहिँ हामी देशमै केही गर्न चाहन्छौँ, अहिले नयाँ सरकार छ, नयाँ सरकारबाट हाम्रो आशा धेरै छ भनेर उहाँले बताइसक्नु भएको छ। अहिले देशमा नयाँ सरकार छ र शिक्षामा आमूल परिवर्तन ल्याउने भनेर सरकारले बताइसकेको छ। र विशेष गरेर पहिला 3-4 महिना लगाएर कक्षा 12 को रिजल्ट प्रकाशित हुन्थ्यो, अहिले चाहिँ 1.5 महिनाभित्रै सरकारले नतिजा प्रकाशित गरिसक्ने भनेर बताइसकेको छ भने आज पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा सम्पन्न भइसकेको छ भने आज पहिलो दिनको परीक्षामा 4,18,000 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको बताइएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।